बारेमा बुझ्नको लागि सधैँ तपाईँहरूसँग छ भन्नको लागि पनि हामीले यो कार्यक्रम राखेका हौँ। र मुख्य गरी एउटा गर्भावस्था र सुत्केरी अवस्था भनेको चाहिँ बाहिर हेर्दाखेरि चाहिँ सामान्य, यो सामान्य प्रक्रिया हो भन्ने बुझिन्छ भने त्यो भनेको चाहिँ हामी महिलाहरूको लागि चाहिँ पुनर्जीवन पनि हो। हामी एकदमै धेरै पीडाबाट एकजना आमाले सबै थोक सहेर पनि अर्को बच्चालाई लिएर आउने अवस्था हो र त्यही अवस्थामा पनि हामीले अति धेरै अब कतिपय अवस्थामा मानसिक रूपमा होइन हरेक कुराहरू हामीले त्यही अवस्थामा भोग्नुपर्छ। त्यो अवस्था चाहिँ भोग्न नपरोस् भनेर हामीले जुन सुत्केरी भएको 15 दिन अथवा 14 दिनभित्रमा जुन स्वास्थ्य चौकीबाट तपाईँहरूसँग भेटघाट, त्यही बेलामा चाहिँ जनप्रतिनिधि पनि त्यही बेलामा भेटघाट गर्नुपर्छ र केही कोसेली, यो अब धेरै ठुलो त होइन र पनि यस्तो किसिमको खानेकुरा खानुपर्छ है भन्ने किसिमले हामीले गर्नुपर्छ भनेर यो कार्यक्रमको आयोजना त्यो उद्देश्यले राखेका छौँ र यहाँहरू सक्रिय रूपमा यहाँ आइदिनु भयो। र म के भन्न चाहन्छु भने बाहिरबाट हेर्दा जो गाउँमा बस्नुहुन्न, जो बाहिर बस्नुहुन्छ उहाँहरूको लागि त हामीले यो कार्यक्रमको यस्तो गऱ्यौँ है, यो त हाम्रो लागि खुसी भएर हामीले केही कार्यक्रम गरेका छौँ भनेर राख्छौँ र बाहिर बस्नेहरूको लागि त यो ठुलो कार्यक्रम देखिँदैन, तर यहीँ बस्नेहरूको लागि जसले यहीँ पीडा भोगिरहनु भएको छ उहाँहरूको लागि चाहिँ ठुलै हुन्छ भन्ने मैले पनि सोचेको छु। र यही अवस्थामा मुख्य गरी सुत्केरी भएकै अवस्थामा परिवारमा अलि धेरै तिक्तता पनि, जस्तै अब सासू बुहारी बिच अनि आफ्नो श्रीमान र श्रीमती बिच पनि, अब श्रीमतीलाई एउटा पीडा भइरहेको हुन्छ, त्यही पीडा श्रीमानले नबुझेको पनि हुनसक्छ। एउटा पीडा बुहारीले भोगिरहेको हुन्छ, सासूलाई लाग्छ यस्तो त मैले हिजै भोगेको हो, यो त सामान्य हो पनि लाग्न सक्छ। त्यही बेलामा पनि हाम्रो घरमा सासू एउटा परिवारमा चाहिँ राम्रो अवस्था नभइरहेको अवस्थामा पनि त्यो पनि हामीले भोगेका छौँ। त्यो अवस्था चाहिँ भोग्न नपरोस् र सानो कुराहरू हामी भेटघाट गर्न जाँदाखेरि सकभर परिवारका सबै सदस्यहरूसँग बसेर यो अवस्था भनेको चाहिँ अलि सेन्सिटिभ अवस्था हो, यस्तो अवस्थामा चाहिँ हामी सबैले सहयोग गऱ्यौँ भने आमाहरूलाई राम्रो हुनसक्छ। किनभने एउटा सुत्केरी आमाले जे सोचिरहेको छ, जे पीडा उहाँले भोग्नुहुन्छ भने त्यो बच्चामा पनि त्यही असर पर्ने हुनाले त्यो बेलामा चाहिँ एकदमै राम्रा राम्रा कुरा सोच्ने, एकदमै खुसी हुने अवस्थाको सिर्जना चाहिँ हामी परिवारले दिनुपर्छ र त्यसको लागि चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ भन्ने किसिमले गाउँपालिकाले यो कार्यक्रमको आयोजना गरेको थियो।
यो कार्यक्रमले तपाईहरूको बच्चा र आमाको दुवैको स्वास्थ्यमा सुधारको लागि र पौष्टिक आहार खानको लागि एउटा विशेष महत्त्व राख्दछ। र यसको कार्यक्रमको प्रक्रिया भनेको चाहिँ बच्चा जन्मिएपछि 14 दिनभित्र चाहिँ अथवा 15 दिनभित्र घरमै गएर सुत्केरीलाई भेट्ने र सुत्केरीको घर परिवारलाई नै भेटेर स्वास्थ्य सम्बन्धी सल्लाह सुझाव दिने उद्देश्यले यो कार्यक्रम राखिएको हो। अब यो वर्ष चाहिँ हामीले पहिलो पटक भएको हुनाले हामीले वडा वडामा स्वास्थ्य चौकीहरूमा गएर सम्मा पारेर यो कार्यक्रम गर्ने गरेका छौँ। आगामी वर्षदेखि यो कार्यक्रमलाई चाहिँ एउटा निरन्तर कार्यविधि नै बनाएर निरन्तरता दिने हिसाबले कार्यान्वयन गरिएको हुनाले वर्षेनी यो वार्षिक कार्यक्रम रूपमा पालिकाबाट आउनेछ र सुत्केरी भएको 14 दिनभित्र नै उपाध्यक्षसहित हाम्रो स्वास्थ्य कर्मीहरूको टोली घर घरमा गएर स्वास्थ्य सुझावहरू सहित तपाईहरूलाई कोसेली वितरण गर्ने कार्यक्रम हुनेछ र अझ यो कार्यक्रम आगामी वर्षहरूमा प्रभावकारी हुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
अनि यो कार्यक्रम गर्नुको उद्देश्य हाम्रो सुनाखोती गाउँपालिकाले किन यो कार्यक्रम राख्यो आर्थिक वर्षमा, किन सुत्केरीसँग भेटघाट गर्नुपर्ने भनेर राख्यो। त्यहाँबाट खिच्नु त यो पनि आउँछ।
सुनिता माझी।
हजुर।
पुरै बुझ्नु भएन। ल ठिक छ, ठिक छ। सुनिता माझी होला होइन?
अर्को सीता माझी।
कति राम्रो बच्चा सँगसँगै राख्नु त लु, बच्चा सँगसँगै राख्नु तपाईँ उभिनु त्यही होइन, त्यही उभिनु भयो नि हुन्छ ल।
फेरि तपाईँले सुत्केरी होला भनेर फेरि।
चलन, सरसफाइ, एक्सर्साइज यी सबै कुराहरूमा तपाईँहरूले विशेष ध्यान दिनुपर्छ। यी कुराहरूमा तपाईँहरूलाई जब तपाईँको भ्रूण अवस्था बच्चाभित्र भएको अवस्था हुन्छ त्यसपछि।